Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीचको इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक संचार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विषयात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा राजनीतिक दलहरूले पेश गरेको समानुपातिक निर्वाचन प्रणालीको बन्दसूचीको विभिन्न क्षेत्रबाट विरोध, संविधानको भावना विपरीत तरमारा वर्गको हितमा भएको भन्दै जेनजी समुदायको सार्वजनिक प्रदर्शन। आगामी माघ 9 र 10 गते विराटनगरमा नेपाल आदिवासी जनजाति महासंघको महाधिवेशन हुने, महासंघमा संरचनागत सुधार सहित दलीयकरणबाट मुक्त नेतृत्व छनौट गर्ने अभियन्ताहरूको सुझाव। तामाङहरूको थिङथेमेको प्रथम राष्ट्रिय भेला राजधानीमा सम्पन्न, थाथलो सम्बन्धी अध्ययन गरेर प्रथाजन्य सुशासन कायम गराउन सहभागीहरूको आग्रह। नेवा आदिवासीको प्रथाजन्य अभ्यास गर्ने परम्परागत भूमि मानिएको सिफल चौरको संरचना फेरबदल नगर्न नेपाल इन्डिजिनस को अपील। काठमाडौँ महानगरपालिकाले फुटबल रंगशाला निर्माण गर्न टेन्डर आह्वान। तामाङ भाषालाई त्रैभाषिक अनुवाद सहित गुगलमा समावेश फागुनमा गर्ने तयारी, सुझावका लागि सार्वजनिक लगायतका समाचार तथा विषयात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ। संघीय निर्वाचनका लागि राजनीतिक दलहरूले प्रस्तुत गरिरहेका समानुपातिक उम्मेद्वारहरूको नामको चौतर्फ विरोध सम्बन्धी यो समाचारबाट। राजनीतिक दलहरूले आगामी आम निर्वाचनका लागि पेश गरेको समानुपातिक निर्वाचन प्रणालीको बन्द सूचीमा संविधानको मर्म, समावेशिताको भावना तथा समुदायको अधिकारलाई बेवास्ता गर्दै नातावाद र नेतावाद गरेको भन्दै विभिन्न क्षेत्रबाट विरोध जनाएका छन्। राजनीतिक दलहरूले जेनजी पुस्ताका चाहना, माग र परिवर्तनको आकांक्षालाई सम्बोधन गर्ने वैज्ञानिक, पारदर्शी र न्यायोचित विधि अवलम्बन नगरी समानुपातिक निर्वाचन प्रणालीलाई सुविधा केन्द्रित निर्णय र आफू खुसी चयनका औजारका रूपमा प्रयोग गरेको आरोप लगाएका छन्। पटक पटक समानुपातिक प्रणालीबाट निर्वाचित भएकाहरू नै यसपटक पनि त्यही पद्धतिबाट सांसद बन्न चाहेको भन्दै नागरिक समाजका अगुवा, स्वतन्त्र पेशाकर्मीहरू र अधिकारकर्मीहरूले विरोध गरेका छन्। शक्ति र सामर्थ्य भएकाहरूका लागि दलहरूले दुरुपयोग गर्दै केही तरमारा वर्गका लागि आरक्षित सिट चाहिँ निर्वाचन आयोगमा बन्द सूची दर्ता गराइरहेको पाइएको छ। जेनजी आन्दोलनको प्रमुख हिस्सा इन्डिजिनस जेनजी कलेक्टिभले यसै साता राजधानीमा सार्वजनिक विरोध प्रदर्शन नै गरेको छ। बानेश्वर स्थित संघीय संसद भवन अगाडि पुगेर इन्डिजिनस जेनजी कलेक्टिभ लगायत अभियन्ताहरूले नाराबाजी गर्दै विरोध गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले नेताको आसेपासे होइन, उत्पीडितलाई अवसर दे, संविधानले सुनिश्चित गरेको समावेशी समानुपातिक व्यवस्था तत्काल लागू गर, लोकतन्त्रको बचाउ गर्ने पारिवारिक कम्पनी बन्द गर, समावेशी समानुपातिकको नाममा आफ्नो आसेपासे भरौटेलाई ठाउँ दिन पाइँदैन लगायत लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। प्रदर्शनमा बोल्नुहुँदै इन्डिजिनस जेनजी कलेक्टिभका सफलता थिङ तामाङले संविधानले सुनिश्चित गरेको समानुपातिक समावेशिता लक्षित वर्गले नपाएको बताउनुभयो। अधिवक्ता कविता बाहिङ र साङ्केन राईले दलहरूले समानुपातिकको मुद्दा उठाउँदा पनि वास्तविक सीमान्तकृत समुदायका प्रतिनिधित्व भन्दा आफ्नै स्वार्थमा हावी भएको चिन्ता व्यक्त गर्नुभयो।
नेपाल जस्तो कन्ट्रीहरूमा चाहिँ संरचनागत रूपमा नै, ऐतिहासिक रूपमा नै मार्जिनलाइजेसन भइरहेछ। सर्टेन ग्रुपहरू उसको आइडेन्टिटीको कारणले, उसको लिङ्गको कारणले, उसको जातको कारणले, ऊ कस्तो देखिन्छ, उसको शरीरको रङ्ग कस्तो छ, ऊ कुन ठाउँमा बस्छ, यो कारणले गर्दाखेरि पनि संरचनागत ढङ्गबाट नै, संरचनागत रूपमा नै बहिष्करणमा पारिरहेको छ। अनि यो चाहिँ आजको घटना होइन, ऐतिहासिक घटना हो जुन चाहिँ एकदम रणनैतिक रूपमा भइरहेको छ होइन। र त्यसलाई एड्रेस गर्न एउटा इनिसिएटिभ भनेको चाहिँ यो समानुपातिकको प्रणालीबाट चाहिँ अलिकति पछाडि परेको समुदायहरूलाई अगाडि लिएर आउने, अलिकति फ्रन्ट लाइनमा लिएर आउने, उनीहरूलाई सक्षम बनाउने, उनीहरूलाई शक्ति स्रोतसँग नजिक लिएर आउने भनेर आएको सिस्टम हो। पक्कै पनि संविधानमा योसँग लिएर र अरू अवस्थाहरूसँग लिएर धेरै क्रिटिसिजम छ, प्रब्लमहरू छ, तर जुन सिस्टम छ अलरेडी त्यसमा चाहिँ अब मेन गरेर जुन पछिल्लो चरणमा हामीले जस्तो यो देशले एउटा खालको आक्रोश, डिसेटिस्फ्याक्सन भोग्यौँ, त्यसपछि पनि हामीले नयाँ सिस्टम भनिरहँदा वैकल्पिक विचार, वैकल्पिक व्यक्तिहरू वैकल्पिक नेतृत्व भनिरहँदाखेरि चाहिँ त्यही पुरानो ढड्डा, त्यही पुरानो प्र्याक्टिसेसहरू चाहिँ एक्जिस्ट भइरहेको देखियो। अनि यो चाहिँ हामीले प्रष्ट हाम्रो यो सूचीमा देख्यौँ होइन, जो जो चाहिँ समानुपातिको तर्फबाट अगाडि बढिरहनु भएको छ, जुन चाहिँ एउटा गलत मात्र होइन, यो चाहिँ ऐतिहासिक रूपमा गरिरहेको विभिन्न मुभमेन्टहरूले, सीमान्तकृत समुदायहरूले गरिरहेको मुभमेन्टहरूको विरुद्ध पनि हो। उनीहरूले गरेको यत्रो योगदान धेरैजना मान्छेहरूको मानसिक रूपमा, शारीरिक रूपमा उनीहरूले आफ्नो हरेक रूपमा चाहिँ लस गरेको छ। त्यसको विरुद्ध चाहिँ यो कुठाराघात नै हो होइन। र यो गर्नु चाहिँ फेरि सोकल्ड वैकल्पिक भनिएको शक्तिहरूले, व्यक्तिहरूले गरिराखेको छन्, जुन चाहिँ सही नै छैन, अन्यायको पनि पराकाष्ठ हो यो। नयाँ भनेर क्लेम पनि गर्ने, गलत काम पनि अझ धेरै एक्सट्रिम लेभलमा गर्ने गरिरहँदाखेरि चाहिँ के साँच्चीकै यत्रो अभियानहरू चाहिँ कुनै अर्थ थिएन त? यो के साँच्चै हामी जो शक्ति उसकै भक्ति मात्र गर्ने हो भन्ने कुरा चाहिँ एकदमै देखियो होइन।
समानुपातिकको सिस्टम किन ल्याइएको थियो त्यो उद्देश्य पूर्ति गर्ने खालको पटक्कै थिएन र अहिले पनि त्यो कुरा अझै पनि प्रब्लमेटिक छ। एक दुईजनाले नाम लिनुभयो फिर्ता, that doesn't mean त्यो पछाडिको सोच र त्यो एउटा समूहगत संरचना चाहिँ भ्रष्ट अहिले बिग्रिसकेको छ भनेर, जुन भ्रष्ट छ, जुन एकदमै धेरै इग्नोरेन्ट छ, एकदमै धेरै अनबदर छ, जस्तो कि समानुपातिक के को लागि ल्याएको, संविधानमा किन व्यवस्था गरियो भन्ने उद्देश्य नबुझ्ने मान्छेले चाहिँ यो कुरालाई प्रयोग गरिरहेको छ भन्ने कुरा त अझै पनि इस्टाब्लिस छ, स्ट्रङ छ, क्लियर छ। त्यो कुरा चाहिँ डेस्ट्रोय हुनु पर्यो, डिसमेन्टल हुनु पर्यो। त्यो कुराको हामी उल्लङ्घन, समानुपातिकको उद्देश्यलाई उल्लङ्घन गर्ने जुन विचार छ, सोच छ, सिस्टम छ, त्यो कुरा नै पूर्ण रूपमा चाहिँ नष्ट हुनु पर्यो भन्ने हाम्रो उद्देश्य हो। र त्यसै गरी यो आन्दोलन अथवा एउटा सिम्पल पिसफुल प्रोटेस्टको मेन उद्देश्यमध्ये अर्को कुरा के हो भन्दाखेरि जति पनि पोलिटिकल पार्टीहरू हुनुहुन्छ अहिले चुनावको लागि तयारी गर्दै हुनुहुन्छ, कतिजना कुन तरिकाले तयारी गर्दै हुनुहुन्छ, कतिजना कुन तरिकाले, जसरी तयार गरे पनि उहाँहरूले संविधानको मर्मलाई साँच्चीकै बुझेर तयारी गर्दै हुनुहुन्छ। र अर्को कुरा जेनजी मुभमेन्टको मर्मलाई, उद्देश्यलाई साँच्चीकै ध्यानमा राखेर तयार गर्दै हुनुहुन्छ। त्यो प्रश्नहरू हामीले राख्नलाई यो आन्दोलन गरेका हौँ। र प्रोटेस्टमा जतिजनाले शहादत प्राप्त गर्नुभयो, कतिजना अहिले पनि घाइते अवस्थामा हुनुहुन्छ, एकदमै सिभियर, एकदमै सेन्सिटिभ अवस्थामा हस्पिटलमा हुनुहुन्छ, उहाँहरूको लागि उहाँले कस्तो खालको सम्बोधन ल्याउँदै हुनुहुन्छ, कस्तो खालको राजनीतिक प्रतिबद्धता ल्याउँदै हुनुहुन्छ भन्ने कुरामा पनि हामीले प्रश्न उठाउनलाई चाहिँ यो आन्दोलन राखेका छौँ।
किराँत याक्थुङ चुम्लुङका अध्यक्ष प्रेम याक्तेनले नयाँ भनिएका दलहरूले पनि समानुपातिक प्रतिनिधित्वको नाममा विकृति फैलाउने कार्य अगाडि बढाइरहेको बताउनुभयो। उहाँले दलित प्रतिनिधित्व भनेर सेलिब्रेटी राख्ने, आदिवासीको नाममा आदिवासीहरूलाई प्रतिनिधित्व नगर्ने व्यक्तिलाई समानुपातिक कोटा दिने अभ्यास बन्द हुनुपर्ने भनेर टिप्पणी गर्नुभयो।
लोकतन्त्रमा हिजो बहुमतीय लोकतन्त्रमा जस्तै एउटा कसैले पहिलो स्थान हासिल गर्दैमा त्यसले अरू तमाम के अरे नेपाली जनताहरूलाई उनीहरूको अधिकार बिना उनीहरूको इच्छा, आकांक्षा र सहभागिताका सबै विषयहरूलाई कुल्चेर चाहिँ निरन्तर दमनमा राखेर पनि बहुमतको नाममा हैन अल्पमतले शासन गर्ने शासन पद्धति होइन। त्यसैले गर्दाखेरि अहिले जो भदौमा नयाँ जेनजी पुस्ताले नयाँ सन्देश दिएर चाहिँ नेपालको राजनीतिक परिवर्तनलाई नयाँ मोडमा लग्यो र त्यस पछाडि तत्कालीन अवस्थामा जनताहरूले बहिष्कृत गरेको अवस्थामा पुराना दलहरू पुगे र नयाँ दलहरू पनि नयाँ चाहिँ हामी परिवर्तनको सन्देश लिएर स्थापना हुन्छौँ, आउँछौँ या हिजै भएकाहरू पनि नयाँ तरिकाले उपस्थित हुन्छौँ भनेर आउनुभयो। त्यसै अनुसार त्यही दलहरूले अहिले चुनावलाई अगाडि लाने गरी सरकारले पनि समर्थन के अरे सरकार पनि दलहरूको समर्थनसहित अगाडि बढ्यो र अहिले चुनावी प्रक्रियामा अगाडि बढ्दाखेरि एउटा प्रक्रिया जो समावेशी समानुपातिक तरिकाले निर्वाचनमा चाहिँ निर्वाचन प्रणालीलाई कार्यान्वयन गर्नको लागि अगाडि आउँदा हामी जेनजीको पनि आकांक्षालाई प्रतिनिधित्व गर्दछौँ भन्ने गरी जो नामहरू सार्वजनिक भए, जसमा उत्पीडनको पक्षमा परेका हिजोका महिलाहरू, दलितहरू, मुस्लिमहरू, आदिवासीहरू जसको प्रतिनिधित्व गर्ने गरी ल्याइएका नामहरू उनै उत्पीडन र विभेद भोगिरहेका मान्छेहरूलाई फेरि पनि दमन गर्ने गरी आयो, त्यो चाहिँ हामीलाई पनि चित्त बुझिरहेको छैन।
आदिवासी जेनजी कलेक्टिभका पेमा वाङमु लामाले आन्दोलन कुनै एक वर्गका लागि नभई समग्र सीमान्तकृत समुदायका हक अधिकारका लागि भएको स्पष्ट पार्नुभयो।
मुद्दा भनेको कुनै व्यक्ति समुदायको मात्र होइन। जब हामीले भनिरहेछौँ जेनजी आन्दोलन किन भयो, जेनजी आन्दोलन स्वशासनको लागि भएको थियो। स्वशासनलाई हामीले कसरी हेर्न चाहन्छौँ? स्वशासन भनेको फेमस मान्छे, लाइक्स फलोवर्स धेरै भएको मात्र मान्छे हुन् कि व्यापारी मान्छे मात्र हुन् कि एक्चुअल समुदाय हुन् त स्वशासन निर्माण गर्ने समुदाय भनेको भन्ने खालको मर्म चाहिँ हामी सबैले, हामी not just as activist अभियन्ता, हामी जेनजीहरू मात्र होइन, हामीहरू नेपाली भएको कारणले पनि यो बुझ्नुपर्छ। हामीले डेमोक्रेसी, गणतन्त्र, लोकतन्त्र भन्दै गर्दा त्यो गणतन्त्रको एकदमै ठुलो पिलर भनेको इलेक्सन हो। अब अहिले आइरहेको निर्वाचनमा हामीहरू सबैसँग, हामीहरू हरेक व्यक्ति जो जो यहाँ छौँ सबैजनासँग आफ्नो हातमा भोट छ। जतिजनाले भोट रेजिस्ट्रेसन गर्नुभएको छ सबैजनाको हातमा भोट छ र त्यो भोट हुनु भनेको आफ्नो आवाज हुनु हो। हामीले त्यो आवाज कसको लागि उठाउँछौँ, त्यो आवाजले कसको कुराहरू, कसको समस्याहरू र कसको धरातललाई बोकेर चाहिँ अबको निर्वाचनमा हाम्रो संसद बन्छ भन्ने खालको कुराहरू हामी सबैले एकदमै धेरै मनन गर्नुपर्छ। आज हामीसँग जति पनि विभिन्न समुदायका व्यक्तिहरूले आफ्नो कुराहरू, आफ्नो समुदाय, आफ्नो व्यक्तिको मात्र होइन, आफ्नो समुदायको इतिहासहरू बोकेर आउनु भएको छ, आफ्नो समुदायहरूको योगदान, आफ्नो समुदायहरूको स्याक्रिफाइसेस, अघि हाम्रो साथीले भन्नुभएको थियो आफ्नो समुदायहरूले बगाएको रगत बोकेर आउनु भएको छ, त्यो रगतलाई हामी सबैले सम्मान गर्न सक्नुपर्छ। र अबको इलेक्सनमा हामी जति पनि भनिरहेछौँ हाम्रो बहुल जातीय, बहुधार्मिक, बहुल संस्कृति बोकेको देशको संसदलाई पनि त्यो बहुल अझ धेरै सीमान्तकृत समुदाय, आदिवासी, दलित, मुस्लिम, मधेसी, महिला, अधिकतम यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको प्रतिनिधिहरूलाई अधिकतम रूपमा अबको संसदमा देख्नको लागि हामी सबैको सम्पूर्णको एकबद्ध रूपमा हामीले आवाज उठाउनुपर्छ।
जेनजी अभियन्ता माजिद अन्सारीले संसदमा सबै जात जाति, आदिवासी, दलित, महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक तथा लोपोन्मुख समुदायको वास्तविक प्रतिनिधित्व हुनुपर्नेमा जोड दिनुभयो।
अघिल्लो वर्षको असोज 3 गतेसम्म मधेसका मधेसीहरूले, थारूहरूले यो संविधान जारी भएको दिनलाई कालो दिन भनेर मनाइआएका थिए। के जरुरत पर्यो कि ती थारूहरूले, ती मधेसीहरूले जसले यो संविधान जलाउँदै आएका थिए, जसले यो संविधानलाई यो कालो संविधान हो, रगतले पोतिएको संविधान हो भनिरहेका थिए, त्यही मधेसी, त्यही थारू, त्यही लिम्बुवान, खुम्बुवान, त्यही किराँत, त्यही सुदूरपश्चिम, त्यही कर्णालीले किन यो संविधान जोगाउनुपर्छ भनेर आउनु पर्यो? एउटै कारण हो र त्यो कारण हो अग्रगमनको चाहना। हामी पछाडि फर्किन चाहँदैनौँ। यो संविधानप्रति हाम्रो थुप्रै असहमतिहरू छ, तथापि यो संविधानप्रति असहमति हुँदाहुँदै पनि यो संविधानले ल्याएको जति पनि प्रगतिशील उपलब्धिहरू छ त्यसलाई जोगाउनका लागि हामी यही संसद भवन अगाडि चट्टान जसरी उभिनेछौँ। पहिला हामीलाई सामना गर्नुपर्ने हुन्छ।
जुन हामीले जेनजीले जुन आशा बोकेर अबको चाहिँ चुनावमा चाहिँ केही परिवर्तन आउँछ है, अब चाहिँ हाम्रो के भन्छ जो उमेरका जेनजी युवाहरूले चाहिँ प्रतिनिधित्व गर्न पाउनुहुन्छ भनेर जुन आश लिएका छौँ, तर त्यो केही पनि बदलिएन। फेरि त्यही अनुहार, फेरि त्यही पुरानै दलहरूको के भन्छ अनुहार दोहोरिरहँदाखेरि चाहिँ हामीलाई एक खालको चित्त दुखाइ चाहिँ छ। हामीले प्रतिनिधित्व गर्न पाउनुहुन्छ। अस्ति हामीले गरेको आन्दोलन के का लागि थियो त? केही परिवर्तनका लागि थियो, ताकि आगामी दिनमा हामीले देशमा केही गर्न सकौँ, हैन, आफ्नो भविष्य यहीँ नै सुनिश्चित गर्न सकौँ। तर त्यो खालको चाहिँ सिर्जना अझै पनि भएको छैन। हामीलाई चाहिँ अझै पनि त्यो अवसर दिएको छैन प्रतिनिधित्व गर्नका लागि।
Indigenous Voice.
नेपालका आदिवासी जनजातिहरूको छाता संगठन नेपाल आदिवासी जनजाति महासंघ नेफिनको संरचनागत सुधार गरी दलीयकरणबाट मुक्त नेतृत्व छनौट गर्न आदिवासी अभियन्ताहरूले तीव्र दबाव दिएका छन्। यही माघ 9 र 10 गते विराटनगरमा हुने 11औं राष्ट्रिय महाधिवेशनबाट यस्तो सुधार गर्न सकिने अभियन्ताहरूको भनाइ छ। यसैसाथ ललितपुरमा आयोजित आदिवासी जनजाति आन्दोलन र नेफिनको आसन्न महाधिवेशन विचार विमर्श कार्यक्रमका क्रममा आदिवासी अभियन्ताहरूले आदिवासी आन्दोलनको स्वरूप, सांगठनिक विचार र नेतृत्व प्रणालीमा समय सापेक्ष सुधार गरी यसलाई थप समावेशी, स्वायत्त र दलीय छायामुक्त बनाउन सुझाव दिनुभएको हो। नेपाल आदिवासी जनजाति महासंघका संस्थापक महासचिव सुरेश आले मगरले महासंघको स्थापनाकालको मर्म र वर्तमानको अभ्यासबीच ठूलो खाडल सिर्जना भएको बताउनुभयो।
अर्को त फेरि हाम्रो आन्दोलन चाहिँ शिथिल भएको छ। फेरि यहाँ फेरि अब धेरै जनसङ्ख्या भएकोहरूको चाहिँ एउटा गुट जस्तो, थोरै जनसङ्ख्या भएकोहरूको एउटा अर्को गुट जस्तो, अझ एक धेरै जनसङ्ख्या भएको, मैले यहाँ ठुलो सानो चाहिँ भन्दिनँ है, ठुलो सानो मैले पनि भन्छु, तपाईँहरू नभन्नु होला।
कोही ठुलो होइन, कोही सानो होइन है, यसो नभन्ने हामीले। 20 लाख जनसङ्ख्या भएको मगर पनि एकै हो, 10,000 कति जिरेलो कति 10,000 20,000 कति 6,000 कति जनसङ्ख्या त्यो पनि एकै हो, एक। त्यसैले ठुलो कोही छैन होइन, सानो कोही छैन, सानो कोही होइन। त्यो धेरै जनसङ्ख्या भएको र थोरै जनसङ्ख्या समुदाय भन्ने गरेको छु मैले है। अब बरु लोपोन्मुख भनौँला, सीमान्तकृत भनौँ, सीमान्तकृत भनौँला, त्यो क्याटेगोरी चाहिँ मिल्ला, तर ठुलो र सानो चाहिँ हामीले नभनौँ यहाँनिर। म अहिलेको तथ्याङ्क अनुसार सबभन्दा धेरै जनसङ्ख्या भएको समुदायहरूमध्ये एउटाहरूमध्ये म पर्छु। त्यसलाई ठुलो मैले भन्दिनँ, म मान्दिनँ है। जस एउटा यस्ता यस्ता कुराहरू पनि डेभलप भएको छन् अहिले आएर। त्यसैले गर्दाखेरि अब र जे जे भए तापनि आन्दोलन त सिधै भएकै छ, स्थिति भएकै छ, मिलाजुला स्थितिमा छौँ। अब हामी झन् 20-22% मात्रै जनसङ्ख्या भएको चाहिँ मधेसीको एउटा शक्ति कसले फोर्सको रूपमा डेभलप भइसक्यो तिनीहरू। जस्तो अब के भन्छन्, कङ्ग्रेस एमाले माओवादी मधेसी, कङ्ग्रेस एमाले माओवादी मधेसी भन्छन्। अब हामी झन् झन् 40% जनसङ्ख्या भएको जनजातिको कुरै आउँदैन है। बरु दलितहरूले बरु चाहिँ ठाउँ ठाउँमा केही गरेको चाहिँ पाइन्छ, हाम्रो चाहिँ त्यस्तो चाहिँ छैन। त्यस कारणले पनि हामी सबै चाहिँ पाटा पक्षहरूमा यसै मुद्दाहरूमा सोच्नु पऱ्यो कि भन्ने चाहिँ लाग्छ। त्यसैले यहाँनिर मेरो पार्टी मेरो पार्टी मेरो विचार नभन्ने, जो योग्य छ, जो क्षमतावान छ, आफ्नो पार्टीको छ भने अरूले लिने, छैन भने मेरो पार्टी भनेर मेरो विचार भनेर नलिने, त्यो स्वतन्त्र हो, मेरो पार्टी होइन भनेर नलिने। यसमा चाहिँ त्यसो गर्दाखेरि ठिक हो भन्ने चाहिँ लागिरहन्छ मलाई चाहिँ। यद्यपि म एउटा पार्टीमा छु, म निश्चित रूपमा छु म एउटा पार्टीमा, र फेरि पार्टीमा लाग्नु नै अपराध हो भन्ने चाहिँ मैले मान्दिनँ है। फेरि न्युट्रल हुनु चाहिँ महान कुरा हो, पार्टीमा लाग्नु चाहिँ अपराध हो, यस्तो चाहिँ मैले ठान्दिनँ फेरि अघि, यस्तो चाहिँ मैले ठान्दिनँ होइन, यस्तो मैले ठान्दिनँ। तर के चाहिँ मैले चाहिँ पक्कै मान्छु भने यो मुद्दाप्रतिको प्रतिबद्धता के हो, यो मुद्दाप्रतिको प्रतिबद्धतामा प्रति उसकोमा छ कि छैन, त्यो कुरा मुख्य कुरा हो, निर्णायक कुरा त्यही हो भन्छु मैले चाहिँ। पार्टीमा लागेको छ, मुद्दा उठाउँछ, के भयो, स्वतन्त्र छ, मुद्दा उठाउँछ, ठिकै छ, स्वतन्त्र छ, मुद्दा स्वतन्त्र छ, दलविहीन निर्दलीय हो, मुद्दै उठाउँदैन के गर्ने, त्यस्तो निर्दलीय के अर्थ भयो भने कि।
आदिवासी अभियन्ता नन्द कन्दङवाले आदिवासी आन्दोलनलाई दलीय हस्तक्षेपबाट मुक्त गराउनु चुनौती भएको बताउनुभयो। राजनीतिक दलहरूले महासंघलाई आफ्नो भातृ संगठन जस्तो बनाउँदा मौलिक मुद्दाहरू कमजोर बनेको उहाँको बुझाइ थियो।
जातीय संस्थाहरूको महासङ्घ भएको हुनाले अब जातीय संस्थाहरू नै सुध्रेर आउनुपर्ने हुन्छ, उहाँहरूबाट नै यो कुराहरूलाई लिएर आउनुपर्ने हुन्छ। त्यो अहिले सम्भव पनि हुन्छ जस्तो मलाई लाग्दैन होइन। त्यस हुनाले यो मोडल जुन स्ट्रक्चर छ त्यसको बारेमा अलिक अझै डिस्कसन गर्नुपर्छ र अब भावी दिनहरूमा यसलाई कसरी लिएर जाने भन्ने बारेमा सोच्नुपर्छ होला जस्तो लाग्छ है। अब अर्को कुरा चाहिँ के हो भनेदेखि यो दलीयकरणको कुरा छ नि है, हामीलाई समस्या भएको एउटा स्ट्रक्चरमा फेरबदल गर्नु पर्यो र अर्को चाहिँ दलीयकरण भयङ्कर भएको छ। डिकोलोनाइजेसन भन्छौँ नि हामी, यहाँ त्यही कोलोनाइजेसनै भएर हैरान भइसक्यो, दलीयकरण भएर खतम भइसकेको छ। इक्वल स्ट्याटस भयो कि त्यो इक्वल स्ट्याटस हाम्रो देशको कन्टेक्स्टमा के गर्नु पऱ्यो भने त्यसलाई अलिकति नयाँ ढङ्गले लैजाउँ, यो स्ट्रक्चर पनि नयाँ ढङ्गले लानुपर्ने रहेछ भन्ने कुरा देखियो नि। अब यहाँनिर चाहिँ यो अयोग्य भएको, अयोग्य त कसैलाई भन्नै भएन है, यहाँ कुटाइ खाइहाल्यो होला होइन, त्यो क्यापासिटीमा कमजोर भएको अनि साथीहरू पनि अब यो महासङ्घै राम्रोसँग नबुझेको मान्छे महासङ्घको सचिव भइदिन्छ, के गर्ने होइन। त्यसो भएको हुनाले यसलाई कसरी लाने, होल आदिवासीको कुरा त थाहै हुँदैन। त्यसो भएको हुनाले त्यो समस्यालाई हामीले गरेर कसरी सल्टाउने भन्नेतिर जानु पर्यो होइन। त्यहाँ त भोटको आधारमा गएपछि त भइहाल्छ नि त, त्यसो हुनाले त्यस्तो कुरा होइन। अब के को मिनिमम क्राइटेरिया के हुनुपर्छ भनेर राख्यो भनेदेखि राम्रो हुन्छ होला जस्तो लाग्छ। अर्को चाहिँ त्यो के अरे यो संरचनामा त्यसरी फेरबदल गर्नु पर्यो होइन। सेक्युरिटी काउन्सिल छ नि युएनको पनि, त्यो 8वटालाई सेक्युरिटी काउन्सिल चाहिँ एउटा पावरफुल उमा राखे भयो नि त। अब यो चाहिँ समानुपातिको कुरा गर्नुभयो उहाँले। अब त्यसो गर्दाखेरि मगर अनि तामाङ र को आउने भयो, थारू चाहिँ बलगिल्ती आउने भए, अनि अरू चाहिँ मिचिएर थिचिएर कता धुलो हुने भए भन्ने खालको कुरा पनि आयो, उहाँले पनि ल्याउनु भएको होइन।
समावेशी प्रतिनिधित्वको सवालमा ठूला र साना जनसंख्या भएका जातिहरू बीचको खाडल पूर्ण एक जाति एक मतको सट्टा समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्न समाजशास्त्री डाक्टर मुक्त सिंह तामाङले सुझाव दिनुभयो।
आदिवासी आन्दोलनको प्राथमिकताहरू हामी सबैलाई थाहा भएको कुरा हो। कतिपय अवस्थामा चाहिँ हाम्रो राजनीतिक नेताहरू र के अरे विभिन्न निकायमा बसेको अधिकारीहरूले यो थाहा नपाउने र हामी आफैलाई पनि नहुने हुनाले यी 10वटा चाहिँ प्रायोरिटिजहरू हाम्रो यो हो है। योसँग सम्बन्धित भएर हामी राज्यको नीति, नियम, कानुन, योजना, बजेट बनेको हेर्न चाहन्छौँ र संविधानमा संशोधन भएको हेर्न चाहन्छौँ होइन। अब स्वशासन र स्वायत्तता भनेपछि यसमा चाहिँ जुन गएको संविधानले पुरा नगरेको कुरा छ, पहिचानमा आधारित सङ्घीय संरचना जसमा चाहिँ सीमाङ्कन र नामाङ्कन जुन छ, यो चाहिँ पहिलो संविधान सभाको राज्य पुनर्संरचना समितिले र त्यसपछिको आयोगले पनि सिफारिस गरिसकेको थियो, त्यो पनि भएको छैन। त्यसको साथसाथै संविधानको धारा 56मा भएको स्वायत्तताको कुरा पनि अहिलेसम्म लागू भएको छैन। त्यसले गर्दाखेरि स्वशासन र स्वायत्तता एउटा चाहिँ एउटा भयो होइन। अब यो रितमा यहाँ जुन कुराहरू छ, हामी यसलाई थप्न घट्न सक्छौँ र यसलाई अझ स्पेसिफाई गर्नु पनि सक्छौँ।
डाक्टर तामाङले आदिवासी जनजाति आन्दोलनलाई सहरिया बौद्धिक बहसबाट बाहिर निकालेर गाउँ बस्तीसम्म पुर्याउन गुठी, भेजा, बडघर र किपट जस्ता परम्परागत संस्थाहरूलाई पुनः सक्रिय बनाउनु पर्नेमा जोड दिनुभयो। नेतृत्व चयन प्रक्रियामा समुदायको प्रत्यक्ष स्वामित्व स्थापित हुनुपर्नेमा अर्का अभियन्ता जितपाल किराँतीको पनि विशेष आग्रह रहेको छ। उहाँले दलीय प्रभावलाई कटाक्ष गर्दै भन्नुभयो, अहिलेको विकृति हटाउन अब नेतृत्व एक जातिको एक व्यक्तिले होइन, बरु सम्बन्धित समुदायले नै आफ्नो प्रतिनिधि छनौट गर्ने लोकतान्त्रिक प्रणाली अपनाउनुपर्छ।
मेरो विचारमा अझै पनि धेरै काम गर्नु बाँकी नै छ जस्तो लाग्छ। किनभने हामी अहिले यो ग्लोबलाइज एउटा परिस्थितिमा हेर्दाखेरि अब खास गरी साउथ अमेरिकामा हामीभन्दा धेरै अगाडिदेखि नै त्यहाँ आदिवासीहरूको आन्दोलन र उनीहरूको त्यो के अरे मुभमेन्ट सुरु भएको हो र लिग अफ नेसनमा पनि उनीहरूले चाहिँ जिनेभामा गएर तपाईँको उनीहरूको रिप्रेजेन्टेसन हुनुपर्छ भनेर उनीहरूले डिमान्ड राखेर प्रोटेस्ट पनि गरे हुन्। र अहिले आएर अब युनाइटेड नेसन्सले पनि एउटा पर्मानेन्ट फोरम बनाएको छ होइन। त्यसैले हामीले संसारकै अनुभवहरूलाई पनि त्यसलाई के अरे लिँदै जानु पनि राम्रै कुरा हो। त्यस कारणले गर्दा अब यसमा अलिकति बौद्धिक रूपले अब यो महासङ्घ यो महाधिवेशनमै अगाडि नै त त्यो सम्भव देखिँदैन होइन। अलिकति छलफल गरेर एउटा कन्सेप्चुअल एउटा चाहिँ तयारी गर्नु जरुरी देखिन्छ। नभएदेखि कस्तो भने अब अहिले हामीले महासङ्घले गरेन भनेर गुनासो गरेर मात्र पनि हुँदैन, किनभने यसको जुन के अरे वैचारिक एउटा आधारहरू के हो होइन, अनि सङ्गठनात्मक यसको स्ट्रेन्थ के छ त्यो कुरालाई पनि विचार गर्नुपर्ने हुन्छ। र यही भएको कुराहरू पनि जस्तो म तपाईँहरूलाई अलिकति छोटकरीमा भनौँ, अब यो महासङ्घ गठन हुनुभन्दा अगाडि पनि हामीले अनौपचारिक रूपमा केही केही एक्टिभिटीहरू गर्थ्यौँ। त्यसबेली जस्तो विद्यार्थीहरू हामी भएर कहिलेकाहीँ मिलेर हामी के अरे आदिवासीहरूको विद्यार्थी मिलेर पिकनिक जाँदाखेरि पनि हामीलाई साम्प्रदायिक भन्छ कि भनेर त्यो चार्ज आउँथ्यो र हामी एकदम सजग हुनुपर्ने स्थिति थियो। त्यसबेली यो धेरै भएको छैन होइन। र नेपालको पोलिटिकल जुन आर्किटेक्चर हो त्यो हेर्ने हो भनेदेखि तपाईँको यो हिन्दू वर्णाश्रमबाट बनिएको यो राज्य हो र त्यसको त्यो लिगेसी अहिले पनि छ। अब यहाँ तपाईँको अब संविधानमा त अब जातपातको कुरा छैन, तर व्यवहारमा हरेक कुरामा अब अहिले पनि त्यो जातपातको कुराहरू के अरे जबरजस्त छ भनौँ न है।
नेपाल आदिवासी जनजाति महासंघको यो प्रस्तावित रूपान्तरण व्यवहारमा लागू भएमा महाधिवेशन केवल नेतृत्व मात्र परिवर्तनमा सीमित नभई नेपालको सामाजिक न्याय र पहिचानको लडाईँलाई नयाँ उचाइमा पुर्याउने आदिवासी जनजाति अभियन्ताहरूको विश्वास थियो।
Indigenous Voice.
आदिवासी तामाङ भित्रका थिङ न्येसुर र सिंगरहरू संगठित भएर थिङ थेमे परिवार संस्थामा संगठित भएका छन्। तामाङ जातिभित्रको रुई प्रणालीलाई सुदृढ बनाउँदै थाकथलोको संरक्षण, आदिवासी अधिकारको प्रवर्धन र परम्परागत स्वशासनको अभ्यास गर्नका लागि काठमाडौँका थिङ थेमे राष्ट्रिय भेला आयोजना गरी संगठन निर्माण गरेका हुन्।
संस्थाले मिङमार लामा थिङको अध्यक्षतामा थिङ थेमे कार्य समिति पनि बनाएको छ। कार्यसमितिले संगठन विस्तार गरी अर्को सम्मेलनको आयोजना गर्नेछ। थिङ थेमे राष्ट्रिय भेलामा मानवशास्त्री डाक्टर मुक्त सिंह तामाङले तामाङ समुदायमा थिङहरूको जनसंख्या सबैभन्दा धेरै भएको बताउनु भएको थियो।
एक किसिमको यो प्रत्येक गाविस जिल्लाको वडाको नुवाकोटको गाउँ खर्का गाविसमा जहाँ चाहिँ छुपार नजिकै हो, त्यहाँ कति छ थिङ भन्ने डाटा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ हैन। अब बाइ the way Chhupar चाहिँ एकदमै हिस्टोरिक ठाउँ पनि हो। म तामाङ इतिहासको विद्यार्थी पनि हो। त्यो सिलसिलामा मैले चाहिँ यो गोर्खाली जुन विस्तार छ, पृथ्वीनारायण शाहले जुन आक्रमण गर्दै आयो हो, त्यो बेलामा चाहिँ गोल्फु छुपारबाट हान्दै हान्दै आएको थियो होइन। अनि इन्ट्रेस्टिङली काठमाडौँ जित्नुभन्दा अगाडि पृथ्वीनारायण शाहलाई चाहिँ 25 वर्ष तामाङहरूको एरियामा तामाङहरूसँग लडाइँ गर्नु परेछ होइन। त्यो भनेको सानो कुरा होइन होइन। र इन्ट्रेस्टिङली गोल्फु छुपारदेखिको मान्छे आएर रणबहादुर शाहको, सरी यो चाहिँ पहिला पृथ्वीनारायण शाहको कुरा गरौँ। पृथ्वीनारायण शाहको चाहिँ तपाईँको सैनिकलाई नगरकोटमा 7 दिनसम्म त्यहाँ खानापिना पानी केही नभइकन थुनेर राखेको रहेछ है। अनि त्यहाँ गोल्फु छुपारको उल्लेख छ। अनि रणबहादुरको पालामा, रणबहादुर कि कुन चाहिँ यो जुन बेत्रावतीमा हान्न आयो नि, त्यो बेलामा तामाङहरूले 1792 मा ठुलो विद्रोह गरेको थियो। गोल्फु छुपारदेखि मान्छेहरू आइकन चाहिँ तपाईँको यो साँखुसम्म चाहिँ कब्जा लिइसकेको थियो होइन। अनि यहाँको राजा चाहिँ अब नसक्ने भयो भनेर गोर्खाली राजा चाहिँ भागेर उतातिर के अरे ललितपुरको दक्षिणतिर पुग्न लागिसकेको थियो। त्यसले गर्दाखेरि यो गोल्फु छुपार एरिया चाहिँ गोर्खाली डकुमेन्टमा पनि धेरै आउँछ। मलाई लाग्छ त्यहाँ इतिहास खोतल्दै जाने हो भने यो हाम्रो थिङ मेमेहरूको योद्धाहरू होइन, त्यहाँको लिडर्सहरू, त्यहाँको अब योहरू चाहिँ नै योभन्दा अगाडि नै धेरै पनि होला, त त्यो पनि चाहिँ आउन सक्छ है। त्यसले गर्दाखेरि एनिवे अब मैले चाहिँ के भन्न खोजेको, यो स्टडी यस्तो छ भनेपछि थिङको मात्रै होइन, हामीले सबैको हेरेपछि टोटल तामाङ समाजको चाहिँ हामीहरू एउटा चित्र उतार्न सक्छौँ। तामाङ अध्ययन प्रतिष्ठानको मुख्य चाहिँ उद्देश्य तामाङ सम्बन्धी नेपालमा तामाङ चाहिँ एउटा ठुलो जनसङ्ख्या भएको समुदाय हो, एकदमै धनी चाहिँ संस्कृति परम्परा भएको समुदाय हो। बुद्ध धर्मको हिसाबले भन्ने हो भने त्यो तामाङ समुदाय चाहिँ 50% भन्दा बढी नेपालको बुद्धिस्टहरू चाहिँ तामाङहरू नै छन् होइन। त्यसले गर्दाखेरि यो तर चाहिँ यो समाजको बारेमा धेरै अध्ययन हुन सकेका छैन। यो समाजमा धेरै अनुसन्धानकर्ता, एकाडेमिक्स, बौद्धिकहरू पनि निस्कन सकेका छैन, किनभने अब उहिले चाहिँ धेरै उनीहरूमाथि चाहिँ अन्याय, अत्याचार, उत्पीडन भएछ। अब परिस्थिति बदलेको छ, त्यसले गर्दाखेरि स्टडी पनि गर्नु पर्यो, नयाँ बौद्धिकहरू पनि निकाल्नु पर्यो होइन। त्यो चाहिँ हाम्रो यो अध्ययन संस्थानको हो, यो सबैको सहयोगबाट चल्छ यो फेरि होइन।
आफ्नो अध्ययनको सारांश सुनाउनुहुँदै जातिको इतिहास भएन भने आत्मस्वाभिमान पनि हुँदैन र भविष्य पनि नहुने सुनाउनुभयो। उहाँले थिङ समाजका विषयमा अझै गहिरो अनुसन्धानको खाँचो औल्याउनुभयो। सोही कार्यक्रममा अर्का युवा मानवशास्त्री उदय थिङले पनि थिङ थेमेबारे अध्ययनको आवश्यकतामाथि प्रकाश पार्नु भएको थियो। भेलामा निस्नु थिङले थिङको इतिहास र वंश परम्पराबारे अवधारणा र सोम घले तामाङले प्रस्तावित विधानको मस्यौदा प्रस्तुत गर्नुभएको थियो। अमृत थिङको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा ज्येष्ठ लाप्ता नारायण थिङको प्रमुख आतिथ्यमा भएको थियो। कार्यक्रममा संविधान सभा सदस्य अकल बहादुर थिङ, प्रतिनिधि सभाका पूर्व सदस्य सुशीला थिङ, नमोबुद्ध नगरपालिकाका प्रमुख कुनसाङ लामा, खाने खोला गाउँपालिकाका अध्यक्ष इन्द्र बहादुर थिङ लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो।
त्यसकारण अब यो चाहिँ हामीले चाहिँ किंवदन्तीको आधारमा जुन तर्कहरू गरिराखेका छौँ, त्यो तर्कलाई समाजशास्त्रीय हिसाबले, वैज्ञानिक हिसाबले तथ्यले पुष्टि गरेर हामीले एउटा दस्तावेज तयार गर्नुपर्नेछ जो युगौँ युगसम्म कहिल्यै पनि मर्ने छैन। होइन भने हामी विविध ठाउँमा छौँ, हामी सघन बस्ती भएको जस्तो ठुलो ठुलो चाहिँ सघन थिङ बस्ती भएको ठाउँमा त हामीले परम्परालाई हामीले मौखिक रूपमै गरेर भए पनि जोगाउन सकौँला, तर देशैभरिको थिङहरूले सक्ला? सकिँदैन। किनभने हामी तामाङ समुदाय उसै त उत्पीडित समुदाय, त्यसमा हाम्रो सिङ्गो समुदायकै त चाहिँ पहिचान जोगाउन सक्ने कि नसक्ने भन्ने बेलामा हाम्रो आफ्नो वंशको मात्रै जोगाउन त सकौँला त सकिन्न। त्यसो भएको हुनाले हामीले पहिलो कुरा चाहिँ हाम्रो वंशलाई, वंशावली हाम्रो चाहिँ तथ्यबाट प्रमाणित गरेर एउटा ऐतिहासिक दस्तावेज निर्माण गर्ने सुरुवात हामी गर्दैछौँ। यहाँ थोरै अगाडि चाहिँ अवधारणा पत्र भनेर जो प्रस्तुत गर्नुभएको छ।
हामीले अब यो कार्य समिति विस्तार यदि गर्दै गर्दा अध्यक्षलाई यथावत राखेर यहाँसम्म ल्याउनु भयो, उहाँहरूलाई धन्यवाद दिँदै बाँकी कार्य समिति विस्तार गर्ने हो भने महिला दिदी बहिनीहरूलाई पनि समेट दिनुहोला, दिदी बहिनीहरूले पनि गर्ने प्लेटफर्म, काम गर्ने प्लेटफर्म दिनुहोला। एउटा बन्बुज्यूहरू पनि हुनुहुन्छ, मैले यही कुरा पनि गरेको थिएँ। हामी महिलाहरूको चाहिँ नाम मेमेदाङ भन्छ, बाजेहरूको नाम अघि धेरै उहाँहरूले सेरगेम गरिसक्नुभयो। दिदी बहिनीको मामहरूको नाममा सेरगेम गरेको मैले बुझिनँ, नाम सुनिनँ। त्यसकारण यस्तो ठाउँमा पनि मेमेदाङ भन्छ भने मामदाङ राखेर हुन्छ कि चेलीबेटी राखेर हुन्छ कि काहीँ न काहीँ चाहिँ एट्याच गरिदिनु हुन अनुरोध गर्दै।
थिङको माने के, न्यासुरको माने के, अथवा ब्रोसिङकरको माने के? हाम्रो तीन भाइ एउटै आमाले जन्मेको हो कि अथवा एउटै आमाको न्यासुर अथवा थिङ अथवा ब्रोसिङकर भएको हो कि भएकै, यो कुरा चाहिँ तपाईँले एकदम अध्ययन गर्नुपर्छ मेरो वास्तविक कुरामा। तर अर्को एउटा 12वटा भन्छ बलहरूको, मेरो सम्धीहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, सबै हुनुहुन्छ होला। 12वटासम्म छ, हाम्रो चाहिँ तिनवटा मात्रै छ। तिनवटालाई एउटालाई थिङ भन्यो, एउटालाई न्यासुर भन्यो, एउटालाई ब्रोसिङकर भन्यो। यो कुन कुन आमाले जन्मेको हो कि हामी त्यो नाम तल बसेकोलाई थिङ भनेको हो कि माथि बसेकोलाई न्यासुर भनेको हो कि, यी कुरा चाहिँ तपाईँले मानवशास्त्रीय काण्डले हजुरले एकदम प्रश्न गरिदिनु पर्यो। हामीलाई केही पनि थाहा छैन। हामीलाई के मात्रै थाहा छ भने हिजो बाबुबाजेहरूले हामी कहाँबाट आएको, यहाँ कहाँबाट आएको भन्दा अब बोइजासे खबर हो, बोइजासे खबर हो याङमी खलाङ मिबम तेमाल लगायत यता हामीलाई ल्याएको। कसले ल्याएको त हामीलाई भन्दा बल, मैले सुनेको कुरा हो हजुर, यो मेरो ग्रन्थमा होइन। बलहरूले, मामाहरूले अथवा सम्धीहरूले हामीलाई पनि कुटुम्ब चाहिन्छ, उता बोलेको कुरा चाहिँ कुटुम्ब चाहिन्छ भनेर डोकोमा, सुनको डोकोमा नाम्लोले बोकेर एउटा हामीलाई पनि लिएर आएको रे, सँगसँगै लिएर आएको। अनि लिएर आउँदाखेरि डोकोमै हाम्रो थिङहरूले चाहिँ मुत्दिएछ। अब मैले यो भाषामा भन्नु पऱ्यो है, त्यो ग्रन्थको कुरा। मुत्दिँदाखेरि यसो यसो यतापट्टि यसो गर्दाखेरि यहाँ चिसो भएछ, यहाँ जल रहेछ, यो त आहा, यो त अमृत रहेछ भनेर चुप्प खाँदाखेरि यहाँ खाल्टो हुन्छ अरे, खाल्टो भएको छ अरे भनेर यसो गरेर हेर्दाखेरि हामीले ठट्टामा।
हाम्रो जन्मदेखि मृत्युसँगको सम्पूर्ण क्रियाकलापमा हामीलाई छुट्न दिएको छैन। काङ्ग्रेस भनेर झगडा गर्ने, एमाले भनेर झगडा गर्ने, अरू विभिन्न पार्टी भनेर झगडा गर्ने थिङहरू पनि मेरो गाउँमा जब बिहे पर्छ, जब अन्य विभिन्न कार्यक्रमहरू पर्छ, यस्तो सामाजिक टाइपको लापनको काम हुन्छ, लाप्ताको माण्डल हुन्छ, एकीकृत हुन्छ। मेरो गाउँ कस्तो गाउँ हो भने काभ्रे पलाञ्चोक जिल्ला फलामेटार गाविस पर्छ पुरानो, 100% जस्तै थिङ छ। काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष पनि, एमालेको पनि थिङ, काङ्ग्रेस पनि थिङ, अर्को पार्टी पनि थिङ। 25 वर्ष काजीमान थिङले त्यहाँ शासन चलाउनु भयो। त्यस पछाडि अर्को 20 वर्ष डम्बरबहादुर थिङले चलाउनु भयो। त्यस पछाडि फेरि अर्को इन्द्रबहादुर थिङ भन्ने अर्को एकजना काका हुनुहुन्छ, उहाँ आउनुभयो वडा अध्यक्ष। अहिले दशरथ थिङ भन्ने एकजना वडा अध्यक्ष हुनुहुन्छ। तीनवटा पार्टीको चुनाव हुन्छ, जम्मै थिङ। यहाँ थिङले थिङलाई भोट नहाल्ने पनि थिङै हो, भोट हाल्ने पनि थिङै हो। मतलब त्यस्तो ढङ्गले चलेको छ। मतलब मैले भन्न खोजेको कुरा के हो भने हाम्रो समाज विभाजित छ। हाम्रो समाजको उत्पत्ति चाहिँ कहाँबाट भयो भन्दाखेरि हाम्रो परम जुन ठाउँबाट भयो, यो पार्टी र राजनीतिभन्दा पहिलो छ। यो अद्भुत छ, यसको अन्तर्य धेरै पर छ। यसको अनुसन्धान समाजशास्त्रीय आँखाबाट विज्ञहरूले गरिराख्नु भएको छ। हामी सबैले त्यसलाई हातेमालो गरौँ र सहयोग गरौँ र हाम्रा चिजहरू के के रहेछन् त्यसलाई अझै उत्खनन गर्नको निम्ति मद्दत गरौँ।
ङो आसेबा ङ्यान्सेम, ह्राङला रुइ आसेबा ङ्यान्सेम, मयुङ गुरिङलो चाहिने बेहा तजी मुल्जी। हुजु तबाग्यामसे चु एकदम य्हाङला मेमे कान्बागदेसे, मेमे लप्ताबागदेसे, एन्फेबजेसे ङन्दा सुङथान्तोःबा कि चु य्हाङला रुइ चु है, य्हाङला चुह्रङ् लतोःबा भिसी लेख्तिस्युगो, किताब लेख्तिस्युगो, अथवा प्रसाल स्युगो, हुजुला लागिरी नोर तोःला य्हाङदा, य्हाङला तामाङगे नोर तोःला, य्हाङला चु के लबादा नोर तोःला। हुजु नोरला लागिरी ङनी स्थानीय सरकारला तर्फग्यामसे उ खाने खोलाला अध्यक्ष ङाइ पहिले ङ्यान्से ङोसेबा थेनु थिङजी। ङादा थिङ, ङादा थिङ, थेदा था आरे, ङनी दान्दे रूप तजी थिङ। है, चु रूप तबा गाते ज्यबा गेदङ तोःजी। हुजु तर्फग्यामसे ङन्से नमो बुद्धला, है, अध्यक्ष कि ङनी स्थानीय सरकारला तर्फग्यामसे ङन्से चेक चेक टङ्का थान्ला। बजेट ङन्से थान्ला, ङनी रोमा जम्मान मोक्कोन थान्ला।
Indigenous Voice. Kathmandu महानगरपालिकाले सिफल चौर तपाख्यामा फुटबल रंगशाला निर्माणका लागि टेन्डर आह्वान गरेपछि नेपाल इन्डिजिनस लिग सोसाइटीले त्यसप्रति गम्भीर आपत्ति जनाउँदै निर्णय फिर्ता लिन माग गरेको छ। महानगरपालिकाले प्रकाशित गरेको एक सूचनामा सिफल ग्राउन्डलाई फुटबल रंगशाला निर्माणका लागि टेन्डर आह्वान गरेको थियो। तर उक्त स्थल नेवाः समुदायको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदासँग गहिरो रूपमा जोडिएको पवित्र स्थल भएकाले त्यहाँ स्थायी संरचना निर्माण गर्नु सांस्कृतिक अतिक्रमण हुने नेपाल इन्डिजिनस लिगका सचिव राजु शाक्यले बताउनुभयो।
त्यो प्याराफिट बनाउँदैमा त्यहाँ चाहिँ दुईटा कुरा चाहिँ त्यहाँ रोकिने अवस्था देखियो। किन भन्दाखेरि त्यो प्याराफिट बनाउने बित्तिकै त्यहाँ विभिन्न कुलदेवताका त्यहाँ मन्दिरहरू भए, ती चाहिँ त्यहाँ छोपिने भयो, दबिने भयो, अथवा ती कुरा चाहिँ कहीँ कतै लगेर हस्तान्तरण पनि त्यहाँबाट लगेर चाहिँ कहीँ कतै ठाउँमा चाहिँ विसर्जन गर्न सक्ने अवस्था पनि आयो। किन भन्दाखेरि त्यो प्याराफिट त्यहाँ बनाउँदै गर्दाखेरि अघि पनि मैले भने, त्यो सांस्कृतिक भूमिमा त्यो त्यहाँ फेरि जात्रा गर्ने विभिन्न किसिमले चाहिँ गर्ने गर्दछ। एक त कस्तो हो भन्दाखेरि त्यहाँ कुनै पनि एउटा जात्राको अवस्थामा आउँदाखेरि त्यहाँ लगेर सरस्वती त्यहाँ देउतालाई राखेर त्यो फेरि आफैमा जाने त्यो खालको जात्रा होइन। त्यहाँ चाहिँ यो विभिन्न अवसरमा चाहिँ त्यो विभिन्न जात्राहरू गर्दाखेरि त्यहाँ चाहिँ घुमाउनु पर्ने, त्यहाँ चाहिँ ढोकाउनु पर्ने, त्यहाँ विभिन्न खालका चाहिँ देवताहरू ल्याउँदाखेरि दुईटा जनालाई जुदाउनु पर्ने खालको चाहिँ यावत त्यो अलिकति स्पेस चाहिँ त्यो
जात्रा चाहिँ कहिले गरिन्छ? के
यो चाहिँ विभिन्न खालको जात्रा चाहिँ विभिन्न समयमा हुने गर्दछ।
जस्तो विभिन्न भन्नाले
मूलत हो, मैले चाहिँ भने नि, एउटा चाहिँ तपाईँको यो गुहेश्वरीको जात्रा हालै एक महिना अगाडि त्यहाँ सम्पन्न भयो। गुहेश्वरीको जात्रा।
त्यो चौरमा ल्याएर हुन्छ?
हो, त्यो गुहेश्वरीको जात्रा आउँदाखेरि त्यो गुहेश्वरी जुन स्थानमा छ, त्यहाँबाट चाहिँ त्यसलाई खटमा राखेर चाहिँ त्यो चौरमा ल्याउने परम्परा छ।
संस्थाले जारी गरेको प्रेस विज्ञप्तिमा सिफल चौर नेवाः समुदायको जीवन्त संस्कृति भएको उल्लेख गरिएको छ। मचाती जात्राको मुख्य स्थल, कुलदेवताको थान, डबली नाच, धार्मिक पूजा तथा सामाजिक भेलाका लागि प्रयोग हुँदै आएको सिफल चौरलाई केवल सार्वजनिक खुला मैदानका रूपमा हेर्न नमिल्ने संस्थाको ठहर छ। विज्ञप्ति अनुसार मचाती जात्रामा बच्छलेश्वरी माता र चाबेल गणेशका खटहरू सिफल चौरमा जुदाउने परम्परा रहेको छ, जुन नेवाः समुदायको मौलिक धार्मिक विधि हो। यस्तो सांस्कृतिक अभ्यास मासिनु कल्चरल जेनोसाइड सरह हुने चेतावनी संस्थाले दिएको छ। साथै सिफल चौर पशुपति क्षेत्रको सम्भावित बफर जोनभित्र पर्ने भएकाले त्यहाँ रंगशाला जस्तो आधुनिक संरचना निर्माण गर्नु युनेस्को विश्व सम्पदा क्षेत्रको अखण्डतामाथि खतरा हुने दावी गरिएको छ। नेपाल इन्डिजिनसले संयुक्त राष्ट्रसंघीय आदिवासी अधिकार सम्बन्धी घोषणापत्र, युएनड्रिप, आईएलओ कन्भेन्सन 169 तथा विश्व सम्पदा संरक्षण सम्बन्धी महासन्धिको उल्लङ्घन हुने भन्दै स्थानीय आदिवासी समुदायसँग स्वतन्त्र पूर्व जानकारी सहितको मन्जुरी, एफिक बिना कुनै पनि परियोजना अघि नबढाउन माग गरेको छ। संस्थाले खेलकुद पूर्वाधार विकासको विरोध नगरेको स्पष्ट गर्दै महानगरपालिकालाई वैकल्पिक स्थान खोज्न र अन्यन्त्र जग्गा खरिद गरी खेल मैदान निर्माण गर्न सुझाव दिएको छ।
तामाङ भाषालाई डिजिटल पहुँचमा पुर्याउने उद्देश्यसहित तामाङ, नेपाली, अंग्रेजी त्रैभाषिक अनुवाद हुने गरी 23,000 वाक्य गुगलमा प्रविष्ट गरिएको छ। काठमाडौँ विश्वविद्यालयसँगको सहकार्यमा तामाङ राष्ट्रिय पुस्तकालय तारापुले तामाङ भाषालाई गुगल अनुवाद सेवामा समावेश गरेको हो। तामाङ राष्ट्रिय पुस्तकालय तारापुले बिहिबार एक पत्रकार सम्मेलनको आयोजना गरी तामाङ भाषालाई गुगल अनुवाद सेवामा समावेश गर्ने लक्ष्यसहित थप काम भइरहेको जानकारी गराएको छ। पुस्तकालयका अध्यक्ष तथा भाषाशास्त्री अमृत योन्जनले प्रेस विज्ञप्ति वाचन गर्नुहुँदै सो जानकारी दिनुभएको हो। उहाँले हालसम्म 1 लाख तामाङ शब्दमध्ये करिब 23,000 शब्द मात्र गुगलमा राख्न सफल भएको बताउनुभयो।
लक्षित 1 लाख तामाङ वाक्यमा अहिलेसम्म 23,000 तामाङ वाक्य मात्र प्रवेश हुन सकेको छ। 1 लाख हाम्रो लक्ष्य हो। हामी 23,000मै यो काम भइरहेको छ अहिले। यहाँ विभिन्न उद्देश्यका चारवटा अनुवाद मोडलहरू छन्। तामाङ अनुवाद उपयुक्त नलागेमा आफ्नो प्रतिक्रिया र सुझावका लागि व्यवस्था गरिएको पनि छ यहाँ मोडलभित्र। समुदाय तहको प्रतिक्रियापछि एउटा मोडललाई प्रशिक्षित गराइनेछ। चारवटा मोडलमध्ये तीमध्ये कुन चाहिँ राम्रो लाग्छ त्यसमध्ये एउटा मोडललाई चाहिँ फेरि ट्रेनिङ दिन्छ, 1 लाख वाक्यको दिइनेछ। अनि तामाङ भाषी केही गाउँपालिकाहरू पुगेर थप प्रतिक्रिया लिइनेछ। आउँदो फागुनसम्ममा तामाङ भाषालाई गुगल अनुवाद सेवामा प्रवेशको लागि पहल गरिनेछ। यो त्रैभाषिक मिसन अनुवाद मोडल तयारीमा काठमाडौँ विश्वविद्यालयका प्राडा बालकृष्ण बल, डाक्टर प्रकाश पौडेल, रूपक राज घिमिरे र विपेश राज सुवेदी, डुब्लिन सिटी विश्वविद्यालयका प्रवीण आचार्य र त्रिभुवन विश्वविद्यालयका प्राडा बलराम प्रसाई सक्रिय रहेका छन् भने अनुवाद टोलीमा संयोजक अमृत योन्जन तामाङ, सम्पादक इन्द्र तामाङ र अनुवादकहरू पेमा छिरिङ तामाङ, बुद्ध योन्जन लामा, उदय थिङ, एकिन अगाध र बिनुका लामा रहे सक्रिय छन्।
तामाङले समुदाय तहबाट प्रतिक्रिया र सुझाव सङ्कलन गर्न वेबसाइट tmt.ilprl.ku.edu.np एक महिनासम्म खुला गरिएको समेत बताउनुभयो। वेबसाइटमा रहेका चारवटा अनुवाद मोडलमध्ये उपयुक्त नलागेमा प्रयोगकर्ताहरूले प्रतिक्रिया र सुझाव दिन सक्ने व्यवस्था गरिएको छ। समुदाय तहबाट प्राप्त प्रतिक्रियाका आधारमा एउटा मोडेललाई अन्तिम स्वरूप प्रशिक्षित गरिने र त्यसपछि तामाङ भाषी केही गाउँपालिकामा पुगेर थप प्रतिक्रिया लिइने जानकारी दिएको छ। तामाङ, नेपाली, अंग्रेजी भाषाबीच अन्तर अनुवाद सम्भव बनाउने लक्ष्यसहित सुरु गरिएको यस परियोजनामा प्राविधिक पक्षका लागि काठमाडौँ विश्वविद्यालय अन्तर्गत सूचना तथा भाषा प्रक्रिया, कम्प्युटर विज्ञान तथा इन्जिनियरिङ विभाग र तामाङ अनुवाद पक्षका लागि तामाङ राष्ट्रिय पुस्तकालय बीच सहकार्य गरिएको छ। परियोजना अन्तर्गत तामाङ, नेपाली र अंग्रेजी भाषाका 1-1 लाख वाक्य मेसिन अनुवाद प्रक्रियामा समावेश गरिनेछ। आयोजकका अनुसार आउँदो फागुनसम्म तामाङ भाषालाई गुगल अनुवाद सेवामा प्रवेश गराउने पहल गरिनेछ। यस परियोजनामा काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर बालकृष्ण बल, डाक्टर प्रकाश पौडेल, रूपक राज घिमिरे र विपेश राज सुवेदी, डुब्लिन सिटी विश्वविद्यालयका प्रवीण आचार्य तथा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर बलराम प्रसाई संलग्न हुनुहुन्छ। अनुवाद टोलीमा संयोजक अमृत योन्जन तामाङ, सम्पादक इन्द्र तामाङ र अनुवादकहरू पेमा छिरिङ तामाङ, बुद्ध योन्जन लामा, उदय थिङ, यकिना अगाध र बिनुका लामा रहनु भएको छ। हालसम्म नेपाली भाषा बाहेक मैथिली सन् 2022 र नेवा भाषा सन् 2024 मा गुगलमा अनुवादमा समावेश भएका छन्। हालसम्म नेपाली भाषा बाहेक मैथिली सन् 2022 र नेवा भाषा सन् 2024 मा गुगल अनुवादमा समावेश भएका छन्।
Indigenous Voice.
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको आयोजनामा आदिवासी विद्यार्थी तथा युवालाई लक्षित गर्दै लोकसेवा परीक्षा अनलाइन तयारी कक्षा सञ्चालन सुरु गरेको छ। शुक्रबार लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश प्रसाद मैनालीले लोकसेवा तयारी कक्षाको औपचारिक उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा लोकसेवा परीक्षा सम्बन्धी तयारी, परीक्षा प्रणाली र अवसरबारे जानकारी गराइएको थियो। कार्यक्रममा बोल्नुहुँदै लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश प्रसाद मैनालीले लोकसेवा आयोगको परीक्षा प्रणाली निष्पक्ष रहेकोमा कुनै शङ्का नरहेको स्पष्ट पार्नुभयो। उहाँले परीक्षा दिँदा लेखन प्रस्तुति कलात्मक र अभिव्यक्ति सशक्त हुनुपर्नेमा जोड दिनुभयो।
योग्यताका आधारमा आएका बिना भेदभाव, बिना राजनीतिक र सामाजिक भेदभाव बिना छानिएका, योग्यताको आधारमा छानिएका प्रतिनिधिहरू, भन्नुको मतलब कर्मचारी र जनप्रतिनिधि, यी दुईलाई जनताले शक्ति, अथोरिटी, शक्ति, अधिकार र स्रोत साधन दिएको हुन्छ। त्यसैले गर्दा जनताका यी प्रतिनिधिहरू सही भइदिए भने लोकतन्त्र राम्रोसँग चल्ने हो। योग्यतामा आधारमा आएका कर्मचारीहरू आफ्ना दुईटा काम गर्छन्। एउटा सिनियर लेभलका व्यक्तिहरूले निर्वाचनबाट आएका जनप्रतिनिधिहरूलाई सघाउँछन्, एउटा आफ्नो एक्सपर्ट, हामी के भन्छौँ त्यसलाई, तटस्थ विज्ञ परामर्श, कुनै भेदभाव छैन, चुनावमा जानु पर्दैन, त्यसकारण तटस्थ विज्ञ परामर्श दिन्छन् मन्त्रीज्यूहरूलाई, जनप्रतिनिधिहरूलाई। भने सेवा प्रवाह जो एउटा जनतालाई प्रतिज्ञा गरिएको हुन्छ, त्यो सेवा प्रवाह निष्पक्ष रूपमा राजनीतिक आधारमा, सामाजिक आधारमा, वर्गीय आधारमा नगरिकन निष्पक्ष सेवा नागरिकहरूको हक हो र निष्पक्ष सेवा प्रवाह गर्ने कर्मचारी तन्त्रले हो। त्यसैले कर्मचारी तन्त्र के रहेछ त भने राजनीति एउटा के हो भने राज गर्ने हो, कर्मचारी तन्त्रले शासन गर्ने हो। राज गर्ने र शासन गर्नेको फरक अर्थहरू हुन्छ। राज गर्ने भनेको नीति बनाउने हो, मञ्च लिने हो, अनि विभिन्न खालका मान सम्मान लिने हो, र शासन गर्ने भनेको कानुन कार्यान्वयन गर्ने हो र जनप्रतिनिधिले बनाएको नीति कार्यान्वयन गर्ने हो। त्यसकारण यो संस्था चुस्त भयो भने देश बन्छ। यो संस्था त्यस्तै गरी हामी स्पोइल भन्छौँ, विभिन्न खालका प्रभावको आधारमा यो कर्मचारी तन्त्र चल्न लाग्यो भने अनि त्यो अधोगतितिर जान्छ।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्ष रेशम गुरुङले निजामती सेवामा आदिवासी जनजाति समुदायको प्रतिनिधित्व अत्यन्त न्यून रहेको बताउनुभयो।
नेपालमा जो निजामती कर्मचारीको क्षेत्रमा हाम्रो उपस्थिति जनसङ्ख्याको सिधा आधा पनि पुगेको छैन। यो आदिवासी जनजाति भन्ने सामाजिक समूह जो सबभन्दा ठुलो सामाजिक समूह हो, यो 78को जनगणना अनुसार तपाईँले हेर्नुभयो भने हाम्रो वेबसाइटमा दुईटा एटलसहरू पाउनुहुन्छ। 35.04% जनसङ्ख्या छ उनीहरूको यो सामाजिक समूहको, तर निजामतीको क्षेत्रमा हाम्रो उपस्थिति जम्मा 16.9% छ। त्यसैले त्यो जो आधा जनसङ्ख्याको अनुपातमा आधा पनि पुगेको छैन भने त्यो अनुपात अनुसार चाहिँ पुर्याउने काम भनेको तपाईँहरूले गरेर हुने हो। त्यसका निम्ति सरकारको लगानीमा तपाईँहरूलाई पढाउँदै हुनु, तपाईँहरूलाई चाहिँ सरकारले लगानी गर्न खोजिराखेको छ। यो अवसर लोकतान्त्रिक व्यवस्थामा मात्रै हामीले प्राप्त गर्छौँ। र त्यस पछाडि अर्को कुरा चाहिँ तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जिन्दगी के हुने हो भन्ने कुरा राम्रोसँग हामीले बुझ्नुपर्छ। मैले पनि जीवनमा करिब करिब 40वटा जति मुलुकहरू डुलेँ, झन्डै 70को रेन्जमा जिल्लाहरू गएको छु। अस्ति केही समय अगाडि यहीँ आइसकेपछि युएनको पर्मानेन्ट फोरममा गएको थिएँ, त्यहाँ पनि मसँगै एमए क्याम्पेनबाट एमए सँगै गरेको साथी, तर ऊ त्यहाँ उबर चलाउँदैछ न्युयोर्कमा, तर मसँगै यहीँ बसेको साथी दुईजना साथीहरू सिडिओ छ। त्यो उबर चलाउनेले 4 लाख कमाउँदो रहेछ, सिडिओ हुने चाहिँ फर्स्ट क्लास हुने मान्छेको 70को रेन्जमा होला, तर नमस्ते कसले खान्छ होला? एकपटक विचार गर्नुहोस्। जीवनमा सधैँ अर्कालाई नमस्ते गर्ने मान्छे हुने हो कि जीवनमा सधैँ अर्काले नमस्ते खाने मान्छे हुने हो, त्यो कुरा हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ। अस्ति चाहिँ तपाईँको झापाको बिर्ता मोडमा यस्तै मोटिभेसन क्लास थियो, 250 विद्यार्थीहरू थियो। हाम्रो एजम्सन करिब 150 जतिलाई चाहिँ खानासाना खान दिन सक्यौँला भनेर गरेको थिएँ, 250 मान्छे भयो। एकजना तामाङ भाइ चाहिँ त्यहाँको उसको के भन्छ अरे, त्यहाँको चाहिँ तपाईँको नगरपालिकाको चाहिँ लेखा अधिकृत हुनुहुँदो रहेछ। मान्छे पनि राम्रो ह्यान्डसम रहेछ। 7जना चाहिँ पास भएकोहरूलाई चाहिँ उनीहरूको सेयरिङको लागि भनेर बोलाएको थिएँ। त्यहाँ तासपुरिया भन्ने समुदायबाट 2जना भर्खरै अधिकृत हुनुभएको रहेछ, उहाँहरूको पनि सेयरिङ थियो। तपाईँहरूको जानकारीका लागि सन्थाल भन्ने समुदायबाट अहिले पहिलोचोटि जिल्ला न्यायाधीश भएको छ, त्यो उहाँको त्यहाँको चाहिँ अध्यक्षको छोरा त्यस्तो भएको छ। त्यो तामाङ भाइले राम्रोसँग 5 मिनटमा के भन्नुभयो भने, म त हजुर झापा पनि तल गौरीगञ्जनिरको चाहिँ तामाङको छोरा हजुर, कोही मेरो आफ्नो भन्ने कोही छैन यहाँ, ठुलो भन्ने त कोही छैन, बेसकन ठुलो भनेको इन्डियामा चाहिँ मजदुरी गर्ने भनेर सरकारी नोकरी होइन, त्यस्तो काम गर्ने मान्छे छ मेरो। तर अहिले त मलाई हजुर फर्चुनर गाडीमा, ल्यान्ड क्रुजर गाडीमा चढेर आउने सबैले नमस्ते गर्छ हजुर भन्छ। किनभने लेखाको अधिकृत छ भाइ, लेखाको अधिकृतलाई त नभेटी हुँदैन।
त्यसैले हामीले जिन्दगीलाई कहाँनिर लाने हो भन्ने कुरा सोच्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
कार्यक्रमले आदिवासी विद्यार्थी तथा युवाहरूलाई लोकसेवा परीक्षातर्फ आकर्षित गर्ने र समावेशी प्रतिनिधित्व बढाउने उद्देश्य लिएको आयोजकले जनाएको छ। शाखा अधिकृत र नायब सुब्बा तहमा लोकसेवा परीक्षा निशुल्क अनलाइन तयारी कक्षा सञ्चालन गर्न गइरहेको आयोजकले बताएको छ। लोकसेवा परीक्षा तयारी कक्षा अनलाइन मार्फत सञ्चालन हुनेछ। कक्षा सञ्चालनको व्यवस्थापन भने नेटवर्क एजुकेसनल एकाडेमीले गर्नेछ।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.